सम्पूर्ण बेरोजगार मित्रहरू, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज लकडाउनको कारणले विद्यार्थी भाइ बहिनीहरूमा के कस्तो समस्या पारेको छ त, यसको बारेमा कुरा गर्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
Thank you.
लकडाउनमा तपाईँको दिनचर्याहरू कसरी बितिरहेको छ?
ठिकै चल्दैछ, लकडाउन छ, यसमा चाहिँ आफ्नो स्टडी लेभल इम्प्रुभ गरिरहेको छु, त्यही हो, स्टडी गरिरहेको छु।
यो लकडाउनमा स्कुल कलेजहरूले लिनुपर्ने एक्जामहरू लिन पाएको छैन, यसमा तपाईँको के भनाइ छ?
यसमा मलाई साह्रै दुःख लागेको छ। जसरी एउटा किसानले आफूले मेहनत गरे अनुसार अन्न तथा खाद्यान्न उपभोग गर्ने हक पाउनुपर्दछ, त्यसरी नै हामीले आफ्नो फ्युचरको लागि गरेको मेहनतको फल हामीले बेलामा नै पाउनुपर्दछ र यो फल एक्जामले दिने गर्दछ। यसकारण गभर्मेन्टलाई यस विषयमा ध्यानाकर्षण गर्न अति जरुरी छ। हाम्रो फ्युचरलाई लिएर मजाक गर्न पाइँदैन। यसले हाम्रो भ्यालुएबल टाइम नष्ट पारिरहेको छ। जतिसक्दो चाँडो कलेजले आफ्नो पठन पाठन तथा एक्जामलाई एउटा प्रोटेक्टिभ वेबाट लिनु जरुरी छ।
स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
यो लकडाउनमा तपाईँको दिनचर्याहरू कसरी बितिरहेको छ त?
लकडाउनमा अब धेरै फ्री टाइमहरू हुन्छ, यसलाई चाहिँ एउटा क्रिएटिभ काममा चाहिँ युज गरेको छैन, त्यही हो, पकायो खायो, मोबाइल चलायो, बुढी हल्लायो।
यो लकडाउनको कारणले स्कुल कलेजहरूले लिनुपर्ने एक्जामहरू लिन पाएको छैन, यसमा तपाईँको के गुनासो छ?
अब इक्जाम त लिनु त लिनै पर्ने हो हुन त,
तर यो कोरोनाको महामारीमा सम्भव नहोला नि।
हो ठिक ठिक ठिक, तपाईँको भनाइ ठिक हो, लिनु हुँदैन इक्जाम, यस्तै चलिरहनुपर्छ।
स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
यो लकडाउनमा तपाईँको दिनचर्याहरू कसरी बितिरहेको छ त?
लकडाउनमा?
हजुर।
लकडाउनमा त दिनचर्या एकदमै शान्ति चिल पारामा बितिरहेछ मेरो त।
यो लकडाउनको कारण स्कुल क्याम्पसहरूले लिनुपर्ने एक्जामहरू लिन पाएको छैन, यसमा तपाईँको के गुनासो छ?
इक्जाम?
हजुर।
अनि त्यस्तो डेन्जर भाइरसको नाम यस्तो खुलेआम भनेपछि यस्तै त हो नि। ल उठ बाबु, उठ उठ उठ, जा सेनिटाइजर लिन आएर आइज जा बाबु। टिकटकर, ऱ्यापर, युट्युबर, मेमर अरे अब यति बेला फ्याट्ट इक्जाम भयो भने कोरोनाले भन्दा त इक्जामले मर्छ, पछि त्यो इक्जामको रिजल्टले मर्छ। कोरोना त के छ, आएको छ, 2-4 महिना रमाइलो गर्छ जान्छ, तर यो इक्जाम भन्ने भाइरस पर्मानेन्ट, यसले कति स्टुडेन्टहरूको ज्यान लिइसक्यो। कोरोना आएको 1-2 महिना भएको छैन, यहाँ कोरोनाको एन्टिभाइरस बनाउँदैछन्, तर यो कोरोनाभन्दा डेन्जर भाइरस इक्जामको एन्टिभाइरस यहाँ कसले बनाउने? त्यसैले इक्जाम भन्ने चिज चाहिँ हुनु नै हुँदैन यहाँ।
तपाईँले आफ्नो कुराहरू राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
ल ठिक छ। अनि यो चाहिँ कुन च्यानलमा आउँछ नि यो भिडियो?
यो चाहिँ अहिले भर्खर भर्खर नयाँ ताजा खोलिएको एसपी भाइन्स भन्ने युट्युब च्यानल रहेको छ, हो त्यहाँ गएर हेरिदिनु होला।
ए, यसले पनि लकडाउनमा खोलेको होला, मर्छ त्यो पनि मर्छ, इक्जाम मात्र होस् न त्यो पनि मर्छ।